आदरणीय उज्जवल शर्मा हार्दिक नमन गर्दै समस्त हाम्रा आदरणीय गुरुजनहरू यहाँहरू सबैमा सादर अभिवादन, शतक वन्दना र हाम्रा उपस्थित समस्त भक्त सज्जनहरूमा सबैमा यथायोग्य अभिवादनका साथमा सबैलाई श्री हरि राधे राधे, नमस्कार, जय शम्भु।
जय शम्भु।
अब हाम्रो समय प्रारम्भ भइसकेको छ, सुरु भइसकेको छ। हामीले अब हाम्रो शिव महापुराणका अत्यन्तै पावन प्रसङ्गहरूमा प्रवेश गर्ने समय भइसकेको छ। सर्वप्रथम त अब यो आध्यात्मिक कार्यक्रम हामी केही मङ्गल स्तोत्रहरूबाट सुरु गर्दैछौँ। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गङ्गा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्र तनया नारायणी बागमती काली बेत्रावती महासुर नदी ख्याता शिवा गण्डकी पुण्यपूर्ण जलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुघ सुरेश्वर गजो रम्भादि देवाङ्गना असो सप्तमुखो विषम्भरि धनु शङ्खो मृतं चाम्बुदे मानेति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। आदित्यादि नवग्रहा शुभकरा मेषादयो राशय नक्षत्राणि संयोगकाश्च तिथय तद्देवतास्तदगणा मासाब्दारितवस्तथैव दिवसा सन्ध्या तथा रात्रय सर्वे स्थावरजङ्गमा प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। विश्वामित्र पराशर उर्वभृगव व्यासादयो गौतम श्रीमान्त्रिमरीचिकोस्तपुलः शक्तिवशिष्ठङ्गिरा शृङ्गी श्री सनकादि नारद भरद्वाजादयो कश्यप श्रीमद् कृष्ण पदाब्ज भृङ्गरसिका कुर्वन्तु नो मङ्गलम्। ब्रह्मा वेदपति शिव पशुपति सूर्यो ग्रहाणां पति शक्रो देवपति हविर्हुतपति स्कन्दश्च सेनापति विष्णु यज्ञपति यम पितृपति देवीपति ताम्पति सर्वे ते पतया सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। सर्वे ते पतया सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। यहाँहरू उपस्थित समस्त धर्मानुरागी भक्त सज्जनहरूमा हार्दिक हार्दिक नमन गर्दै अब हामी यो दैनिक सत्सङ्गको महायज्ञमा एकदमै ठुलो सङ्कल्प लिएर उज्जवल फाउन्डेसनद्वारा आयोजित यो सत्सङ्ग कार्यक्रम भइसकेका छौँ र आज सोमबार हाम्रो शिव महापुराण अत्यन्तै पावन प्रसङ्ग हामी श्रवण गर्दै आइराखेका छौँ। यहाँहरू यो सत्सङ्ग कार्यक्रममा, यो शिव पुराण श्रवणको कार्यक्रममा उपस्थित हुनुभएका समस्त समादरणीय भक्त सज्जनहरूमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब हामी यसमा प्रवेश गर्दैछौँ। अस्तिको प्रसङ्गमा हामीले रुद्र संहिताबाट अगाडि प्रथम खण्डको विषयमा त्यहाँ भएका कथा प्रसङ्गहरूको विषयमा हामीले चर्चा गरेका थियौँ भने अब आज हामीले रुद्र संहिताकै द्वितीय खण्ड सती खण्डबाट यहाँभित्रका अत्यन्तै पावन प्रसङ्गहरू यहाँ चर्चा गर्दैछौँ। अब यो शिव पुराण चाहिँ यहाँ ब्रह्माजी र नारद मुनिको संवादद्वारा अगाडि बढेको छ। यो हामीले अस्तिदेखि पनि भन्दै आएका छौँ र उहाँहरू बिचमा भएको यो संवादलाई लिएर नैमिषारण्य क्षेत्रमा सुत पौराणिकले शौनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ र उनीहरूकै तिनै प्रसङ्गहरूका आधारमा हामीले जहाँ पनि पुराणको आयोजन हुन्छ तिनैका आधारमा हामीले पनि तिनै प्रसङ्गहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। र अब शिव पुराण लागेको बेलामा जस्तै सार्वजनिक स्थानमा प्राय जसो शिव पुराण लगाउने गरिन्छ, घर घरमा त शिव पुराण प्राय कम नै लगाइन्छ, भागवत धेरै लाग्छ, त्यसपछि देवी भागवत लाग्छ, अन्य विष्णु पुराणहरू अलि लाग्छ भने शिव पुराण धेरै कम लाग्छ, घरमा कतै कतै मात्रै लगाइन्छ। सार्वजनिक स्थलमा लागेको होस् अथवा घरमै लागेको होस्, यसरी पुराणको आयोजन भएको ठाउँमा गरिएको कथामा के हुन्छ भन्दाखेरि हामीले अत्यन्तै सारांशमा धेरै प्रसङ्गहरूलाई छोड्दै छोड्दै कथा भन्नुपर्ने हुन्छ। किनभने प्रसङ्गहरू कथाको त्यो विषयवस्तुहरूभित्र गहिराइमा पुगेर त्यहाँ व्याख्या गर्न थाल्दाखेरि समयले नपुग्ने भएको कारणले त्यो समय अवधिभित्र चाहिँ कथालाई पुरा गर्नुपर्ने बाध्यता भएको कारणले हामीले त्यो गर्न बाध्य हुन्छौँ भने यहाँ चाहिँ त्यस्तो अवस्था रहेन। यहाँ अलिकति विस्तारपूर्वक हामीले यो प्रसङ्गलाई उल्लेख गर्ने समय हामीलाई मिल्दछ र हामी अलिकति गहिराइमा पुगेर यसलाई बुझ्न सक्दछौँ। अब यहाँ प्रसङ्गमै प्रवेश गरौँ। नारद मुनिले प्रश्न गर्दै हुनुहुन्छ र ब्रह्माजीले त्यसको उत्तर दिँदै हुनुहुन्छ। यहाँ आएर नारद मुनि प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग, हे पिताजी, कथमेक शरीरेण तयोरप्यात्मजा मता। हे पिताजी, एकै उमाले कसरी चाहिँ कहिले दक्षकी पुत्री कहिले पर्वतकी पुत्री बनेर चाहिँ शिवजीसँग विवाह गर्न सकिन्? यसरी दुईटा रूप उनले कसरी लिन सकिन्? मलाई आश्चर्य लागेको छ, हजुरले कृपा गरेर मलाई बताउनुहोस् भनिसकेपछि यहाँ ब्रह्माजी अगाडि भन्नुहुन्छ, तिमीले मलाई एकदम विनयपूर्वक यसरी प्रश्न गरेका छौ, ठिकै छ। भगवान शङ्करजीको यो पुण्य चरित्रलाई सुनाउने अवसर मलाई तिमीले देऊ, धन्य छ, धन्यवाद तिमीलाई भन्दै अगाडि भन्नुहुन्छ उहाँ। यो कथामा म अगाडि नै यहाँहरूलाई के निवेदन गर्दैछु भने यो तरिकाले कथाको प्रसङ्ग सायद उल्लेख गरेको हुँदैन होला। त्यो भित्री अन्तर कुन्तरको मनलाई समेत, आफूले गरेको गल्तीलाई समेत यहाँ कुनै कुरा ढाकछोप नगरिकन ब्रह्माजीले नारद मुनिसँग बताएको प्रसङ्ग छ। यहाँ एकदमै मलाई छोएको विषय हो। र उहाँले भन्दै हुनुहुन्छ ब्रह्माजीले, पूर्वकालमा मैले आफैले उत्पत्ति गराएकी मानस पुत्री सन्ध्या नाम गरेकी कन्या माथि चाहिँ म आफै मोहित भएँ र म उनीसँग कामसक्त भएँ भनेर उहाँ भन्नुहुन्छ। र त्यसपछि भन्नुहुन्छ, मेरो यो मर्यादा भङ्ग गरेको जुन प्रसङ्गले गर्दाखेरि भगवान शङ्करले चाहिँ मेरो भर्सना गर्नुभयो, मेरो निन्दा गर्नुभयो, त्यसबाट अब दुःख नलाग्ने त कुरै छैन, म दुखी भएँ। म चाहिँ किन दुखी भएँ भन्दाखेरि शिवजीले म माथि कृपा गर्दै हुनुहुन्छ, यो गलत कार्यबाट मुक्त गराउँदै हुनुहुन्छ भन्नेतिर जानुभन्दा पनि उहाँकै मायाले म चाहिँ मोहित भइसकेको थिएँ र आफ्नो गल्ती स्वीकार गर्नुभन्दा पनि अब कसरी चाहिँ उनीमाथि मैले प्रतिशोध लिन सक्छु भन्नेतिर चाहिँ उहाँ जानुभएको छ देखिन्छ यहाँ। र उहाँ भन्दै हुनुहुन्छ, अब म त्यसरी लागेँ भने यता मेरो हरकत देखेर सन्ध्यालाई अतिशयोक्ति हुन्छ पीडा, र त्यो पीडा उनले सहन गर्न सक्दिनन् र त्यो पीडाबाट मुक्त हुनका लागि उनले चाहिँ के गर्छिन् भन्दाखेरि आफ्नै शरीरलाई चाहिँ जलाएर भस्म पार्ने विचार उनले गर्दछिन्। र यो विचार गरेर उनले चाहिँ के गर्छिन् त भन्दाखेरि त्यो आत्मशुद्धि गर्नका लागि अब भोलि गएर यो शरीरलाई त जलाउनु नै छ, तर अहिले गएर चाहिँ मैले सबभन्दा पहिले त यही शरीर छँदा छँदै आत्मशुद्धि गर्नुपर्छ। अब आत्मशुद्धि कसरी हुन्छ त भन्दाखेरि तपस्याद्वारा मात्रै आत्मशुद्धि हुन्छ भन्ने विचार उनमा आयो र त्यसपछि उनी चाहिँ तपस्या गर्नका लागि चन्द्रभाग नाम गरेको पर्वतमा गएर एकदम कठोर तपस्या गर्न लागिन्। यसरी आफ्नै छोरीले आफूलाई त्यागेर तपस्या गर्न गएको देखिसकेपछि भन्दै हुनुहुन्छ यहाँ ब्रह्माजीले, मैले चाहिँ आफ्नै पुत्र वशिष्ठलाई आदेश दिएँ कि त्यहाँ जाऊ र तपस्या र ती कन्या जो सन्ध्या छन् तिनलाई तिमीले वरण गर भनेर ब्रह्माजीले अराउनु भएछ, उहाँ भन्दै हुनुहुन्छ। त्यसपछि अब मेरो आदेशको पालन गर्दै त्यहाँ पुगे वशिष्ठजी। वशिष्ठजी त्यहाँ पुगे र उनले चाहिँ के गरे त भन्दाखेरि वशिष्ठजीले ब्रह्मचारीको रूप धारण गरेर उनी चाहिँ त्यहाँ पुगेका थिए। त्यसपछि उनले के भने भने, हेर तपस्विनी योगिनी, तिमीले तपस्या गरेको देखेर म अत्यन्तै सन्तुष्ट भएँ। यो युवा अवस्थामा अथवा यस्ती कन्या यति कलिलो उमेरमा तिमीले किन के कारणले यस्तो तपस्या गर्ने विचार गर्यौ, यसको कारण मलाई बताऊ भनेर उहाँले भन्नुहुन्छ। अनि यो कुरा वशिष्ठजीले भनिसकेपछि सन्ध्या भन्छिन्, हे ब्रह्मचारी मुनिज्यू, म चाहिँ ब्रह्माजीकी पुत्री सन्ध्या हुँ र मैले चाहिँ किन अब उनले यहाँ कस्तो गरिन् भन्दाखेरि आफूलाई चाहिँ गलत मानेर सच्याएर उनले भन्दैछिन् कि म चाहिँ ब्रह्माजीकी पुत्री हुँ, तर बाल्यकालदेखि मेरो मनमा चाहिँ कलुषित भावनाहरू आउन थाले, काम भावहरू आउन थाले र तिनीहरूबाट मुक्ति पाउनको लागि मैले यो तपस्या गर्न आएकी हुँ भनेर उनले बताइसकेपछि वशिष्ठजीले के गर्नुभयो भने, हे साध्वी, त्यसो भए तिमी जुन उद्देश्य राखेर तपस्या गर्न लागिराखेकी छेउ, तिम्रो उद्देश्य एकदम राम्रो छ, एकदम पवित्र छ, तिम्रो तपस्या सफल होस्। तिमीले यो विधि र यो मन्त्र उच्चारण गरेर यसरी तपस्या गर्नु है भन्नुभयो र केही विधि र नियमहरू उहाँले बताइदिनु। र त्यो विधि र नियमहरू बताइसकेपछि उहाँ फर्केर जानुभयो। यता सन्ध्याले पनि उनैले जे मन्त्र दिनुभएको थियो वशिष्ठजीले, त्यही मन्त्र र त्यही विधिद्वारा नै आफ्नो कार्य अगाडि बढाउनु भयो, आफ्नो तपस्या अगाडि बढाउनु भयो। र पछि गएर के भयो त भन्दाखेरि त्यो विधि र त्यो मन्त्र, त्यो शिवजीलाई प्रसन्न बनाउने विधि मन्त्र उहाँले दिनुभएको रहेछ। शिवजी प्रसन्न हुनुभयो र शिवजीले प्रत्यक्ष दर्शन दिनलाई ती तपस्विनी सन्ध्याको अगाडि शिवजी आउनुभयो। शिवजीको त्यो दिव्य तेज, त्यो उज्जवल प्रकाश देखिसकेपछि सन्ध्याले आँखा खोलेर शिवजीलाई हेर्न सकिनन्।
हेर्न नसकिसकेपछि उनले के गरिन् त भन्दाखेरि आँखा बन्द गरेर हृदयमा शिवजीलाई धारण गरेकी थिइन्। अनि त्यतिखेर शिवजीले के विचार गर्नुभयो भने यिनले केही बोल्न सकिराखेकी छैनन् भनिसकेपछि त्यो अगाडि प्रत्यक्ष हुनुहुन्थ्यो, त्यो प्रत्यक्ष शिवजीले चाहिँ उनको हृदयमा प्रवेश गरिदिनु भयो। र हृदयमा प्रवेश गरिसकेपछि शिवजीले नै उनलाई स्तुति गर्नको लागि अभिप्रेरित गर्नुभयो। त्यसपछि उनीले चाहिँ शिवजीको एकदमै सुन्दर स्तुति गर्न थालिन् र अगाडि उनले स्तुति गर्दै भन्छन्, यस्य ब्रह्मादयो देवाः मुनयश्च तपोधनः न विवृण्वन्ति रूपाणि वर्णनीयः कथं समे। यो ब्रह्मा कुरुते सृष्टिं यो विष्णुः कुरुते स्थितिं संहरिष्यति यो रुद्रस्तस्मै तुभ्यं नमो नमः। स्त्रिया मया ते किं ज्ञेयः निर्गुणस्य गुणः प्रभो नैव जानन्ति यद्रूपं सेन्द्रः अपि सुरासुरः। नमस्तुभ्यं महेशान नमस्तुभ्यं तपोमय प्रसीद शम्भुदेवेश भूयो भूयो नमस्तुते। प्रसिद्ध शम्भुदेवेश भूयो भूयो नमोस्तुते। यसरी उनले भगवान शङ्करको सुन्दर तरिकाले स्तुति गरिन् र उनी भन्छन्, ब्रह्मादि आदि देवी देवताहरूले त हजुरको वर्णन गर्न असमर्थ हुनुहुन्छ भने हे प्रभु, हे शम्भो, म हजुरको स्तुति गर्न, हजुरको वर्णन गर्न मदेखि सम्भव छैन। म अल्पज्ञ छु, म स्त्री हुँ, म कसरी सकौँला र, मैले सक्ने कुरै भएन। हजुर ब्रह्मा रूपमा सृष्टि गर्नुहुन्छ, विष्णुको रूप लिएर पालन गर्नुहुन्छ र रुद्र रूप लिएर संहार गर्नु। मेरो कोटि कोटि वन्दना छ, कोटि कोटि प्रणाम छ। हे प्रभु, म हजुरको सीमासँग परिचित छु। कस्तो सीमा भन्दा 80 त्यो सीमाको अन्त्य नै छैन भन्ने कुरासँग म परिचित छु। इन्द्रादि देवता र असुरहरू आदिले जसको रूप गुण आदिको बारेमा जान्नै सक्दैनन् भने अब मेरो प्रयास भनेको त अत्यन्तै हास्यास्पद हुनेछ प्रभु। तैपनि म हजुरलाई यति मात्रै बिन्ती गर्छु, हजुर मेरो प्रार्थनालाई स्वीकार गरिदिनुहोस्, खुसी भइदिनुहोस्, प्रसन्न भइदिनुहोस्। सन्ध्याले यसरी निश्चलतापूर्वक एकदम अन्तर आत्माको गहिराईबाट यसरी सुन्दर प्रार्थना गरिसकेपछि भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुहुन्छ र मुस्कुराउँदै भन्नुहुन्छ, हे शुभे, हे कन्या, तिमीसँग म प्रसन्न छु, तिमी के चाहन्छौ मसँग वर माग भनेर उहाँले भन्नुहुँदाखेरि यी सन्ध्याले भन्छन्, युवा अवस्थाको पूर्व कसैलाई पनि काम वासनाले पथभ्रष्ट नगरोस्, त्यसले नसताओस्, त्यो आउँदै नआओस्, जब युवा अवस्था हुन्छ तब मात्रै त्यो वासनाहरू आओस् भनेर यिनले अगाडि वरदान माग्छिन्। शिवजीले पनि तथास्तु भन्नुहुन्छ र त्यहाँदेखि उहाँ अन्तर्ध्यान भएर जानुहुन्छ। यता अब उनले आफ्नो तपस्या सिद्ध गरिन्, पूर्ण गरिन्। त्यसपछि उनी मेधातिथि मुनिको यज्ञशालामा पुगिन्। त्यहाँदेखि फर्केर र जहाँ चाहिँ ती मेधातिथि मुनिले उनलाई नाम परिवर्तन गरेर अरुन्धती भनेर नाम राखिदिए र उनले आफ्नै छोरीका रूपमा उनलाई ग्रहण गरे। र त्यसपछि जब उनको यथा समय भयो, युवावस्था आयो, त्यसपछि उनले वशिष्ठजीसँग उनको विवाह गरेर दिए। अब यता अगाडि यसरी सन्ध्याको चरित्रको वर्णन गरिसकेपछि त्यसको पछाडि चाहिँ शिवजीलाई अब यहाँनिर के छ भने अलिकति मैले जोडेँ। ब्रह्माजीले नारद मुनिसँग भन्दै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ कि वशिष्ठजीले उनलाई विवाह गरिसकेपछि शिवजीले मलाई अस्ति खिल्ली उडाएका थिए, अब मैले चाहिँ शिवजीसँग कसरी त्यसको प्रतिशोध लिने भनेर चाहिँ त्यस्तो मानसिकता बनाउन थालेँ। र त्यसपछि मैले अब के गरेँ, के गर्न लागेँ त भन्दाखेरि कसरी हुन्छ शिवजीलाई चाहिँ पथभ्रष्ट बनाउन पाए हुन्थ्यो, अथवा शिवजी हर समय ध्यानमा लीन भइराख्नु भएको हुन्छ, तपस्या गरिराख्नु भएको हुन्छ, उहाँ एउटा नैष्ठिक ब्रह्मचारीको तरिकाले उहाँ लागिराख्नु भएको छ भने उहाँले त आफू ब्रह्मचारी भएका कारणले मलाई चाहिँ निन्दा गर्नुभएको थियो नि त हिजो। त्यही भएर उहाँलाई पनि त्यो ब्रह्मचर्यबाट बाहिर निकाल्नको लागि ब्रह्माजी स्वयं यहाँ लागेको कुरा बताउनु। र त्यसपछि अब कसरी उनलाई चाहिँ मोहित बनाउने र विवाह गराउने भन्ने योजनामा म लाग्न थालेँ। त्यसपछि उहाँले के गर्नुभएछ त भन्दाखेरि यता आएर यहाँ वशिष्ठजीसँग पनि त्यसको कुरा त्यो विषयमा चाहिँ उहाँले सल्लाह लिनुभयो, कसरी हुन्छ जसरी भए पनि शिवजीको विवाह गराउनु पर्छ भनेर भनिसकेपछि यहाँ वशिष्ठजीसँग पनि प्रतिशोध गर्ने उहाँको केही कारण रहेछ। अनि त्यो कुरालाई सम्झाउँदै उहाँले वशिष्ठजीलाई पनि भन्नुहुन्छ, तपाईँले पनि शिवजीसँग यस्तो
बिन्दा माताजी, हजुरको नेटले समस्या दियो कि क्या हो? उहाँको नेटले समस्या दियो जस्तो छ। हामीले सुनेनौँ है, म फोन गरिहाल्छु। नरोत्तम सर, म फोन गर्दै गर्छु, कसैले केही कुरा उठाउने हो कि? म हजुरलाई यहाँ अनम्युट गरेर बोल्दै गर्नु।
ए हजुर, सबैजनालाई फेरि नमस्कार। अब हामीले शिव पुराण सुनिरहेका थियौँ, अलिकति यहाँ डिस्टर्ब भयो जस्तो छ बिन्दा बराल माताको। अहिले अब रुद्र संहिताको कुरा आइरहेको थियो, बडो मजाको प्रसङ्ग थियो है। अब ठ्याक्कै त्यो प्रसङ्ग कहाँ के अब आफूले अलिकति हेरे भए त्यसमा निरन्तरता दिन सजिलो हुन्थ्यो। त्यहाँ कुन प्रसङ्ग कहाँनिर आइरहेछ भन्ने कुरा ठ्याक्कै थाहा
उहाँको बत्ती गएछ।
ए हजुर हजुर,
हैन। अब त्यसले गर्दाखेरि चाहिँ उहाँको अब अहिले आउने सम्भावना, अब बत्ती आयो भने आउनुहुन्छ हैन।
हजुर,
हामीले अब यही शिव पुराणलाई नै कतैबाट कुनै प्रसङ्गबाट अघि बढाउन सक्छौँ भनेर भनेदेखि यहाँ अहिले सन्तोष गुरु पनि देखिरहेको छु, हजुर पनि हुनुहुन्छ। के छ?
ठिक छ, हुन्छ हजुर, केही छैन त्यो।
हस्,
अब
जहाँबाट बढाउँदा पनि हुन्छ,
प्रसङ्ग हजुर हजुर,
जहाँबाट अगाडि बढाउँदा पनि हुन्छ।
हामीले अस्ति के भने यो द्वादश ज्योतिर्लिङ्गको कुरा गर्दै थियौँ।
हो,
द्वादश ज्योतिर्लिङ्ग प्रकट भएको सन्दर्भमा पनि अब शिव पुराणको चाहिँ मुख्य चिज भनेको त्यो पनि हो।
हो,
यो रुद्र संहिता अन्तर्गत अब हामीहरूले वास्तवमा शिव पुराणको परिचयात्मक ढङ्गले जानु पर्दाखेरिमा जसरी भागवतमा 12 स्कन्ध, 335 अध्याय, 18,000 श्लोक भनेर जसरी भागवतलाई हामी चिन्छौँ, शिव महापुराण त्यसै गरी हजुरको के भने 7वटा संहिता भनेर यसलाई चाहिँ संहितामा चाहिँ विभाजन गरिएको रहेछ। त त्यो 7वटा संहिता मध्येमा रुद्र संहितालाई चाहिँ अब त्यहाँ विभिन्न त्यसमा खण्डहरू, अब उमा खण्ड, सती खण्ड, पार्वती खण्ड, विभिन्न कुमार खण्ड, विभिन्न खण्ड खण्डमा विभाजन गरेर यो रुद्र संहिता चाहिँ अझ पनि फेरि विशाल। अब शिवपुराणलाई भगवान व्यासले 24,000 श्लोकमा चाहिँ लेख्नु भएको रहेछ। त्यसले गर्दाखेरिमा यो वाल्मीकि रामायण र शिवपुराणको चाहिँ नि त्यो श्लोक सङ्ख्या उस्तै उस्तै देखियो भने श्रीमद् भागवत महापुराणमा चाहिँ अब 18,000 श्लोक भनेको भने श्रीमद् भागवत महापुराणभन्दा अब यो अलिक विशाल ग्रन्थको रूपमा देखियो। अनि अब यसका चाहिँ ती संहिताहरूको नाम सन्दर्भमा चाहिँ नि विद्येश्वर संहिताद्या द्वितीय रुद्र संहिता, पहिलो खण्डमा विद्येश्वर संहिताको बारेमा उहाँले विवेचना गरिसक्नु भएको थियो र अहिले रुद्र संहिताको चर्चा आइरहेको छ। तृतीय शतरुद्राख्या कोटि रुद्र चतुर्थिका। अब रुद्र संहितामा पनि रुद्र संहिता, कोटि रुद्र संहिता भनेर यहाँ पञ्चमीमा संहितोक्ता भनेर पञ्चमी चाहिँ नि पाँचौँ चाहिँ उमा संहिता, पञ्चमीमा संयुक्तता षष्ठ कैलाश संहिता, अनि छैठौँ चाहिँ नि कैलाश संहिता भनेर वर्गीकरण गरिएको रहेछ। र यो कैलाश संहितालाई चाहिँ अब सामान्यतया यो जुन शङ्कराचार्यले वर्गीकरण गर्नुभएको जुन दशनामी जुन गिरी पुरी भारती भनेर जुन उहाँले शङ्कराचार्यले वर्गीकरण गर्नुभएको रहेछ यो, त त्यो गिरी पुरी भारती वन सागर पर्वत कस्तो मजा चाहिँ यो छ नि त। त त्यसमा शङ्कराचार्यजीले यो दशनामी सन्यासीहरूको सन्दर्भमा विभिन्न ठाउँमा गएर यो सभ्यता, विद्या, ज्ञान, विज्ञान प्रचार प्रसार गर्ने उद्देश्यले शङ्कराचार्यजीले यो दशनामीहरूलाई वर्गीकरण गर्नुभएको रहेछ। अनि ती नै दशनामीहरू गिरी, वन, पर्वत, सागर, अब भारती, सरस्वती, यी जति पनि छन् यी सबैले चाहिँ आफ्नो जुन संस्कार, यो मृत्यु संस्कारको सन्दर्भमा चाहिँ नि जसरी अरूहरूले अब यो गृहस्थ भनौँ ब्राह्मण क्षेत्रीय समाजमा चाहिँ गरुड पुराण भने जस्तै त्यो सन्दर्भमा चाहिँ नि कैलाश संहितालाई प्रयोग गरेको रहेछ। त त्यो कैलाश संहिता चाहिँ अब त्यस्तै प्रकारको जुन अब जन्म मृत्यु सम्बन्धी कुराहरू अनि अब त्यसमा चाहिँ अलिकति दार्शनिक पक्षहरू, मान्छेको अब जन्मको कारणहरू, जन्मपछिका कुराहरू ती रहेछन् र अनि यो कैलाश संहिता चाहिँ नि व्याख्या गर्ने गरिँदो रहेछ। षष्ठ कैलाश संहिता अनि सप्तमी अब विद्येश्वर संहिता द्वितीय रुद्र संहिता, तृतीय शतरुद्राख्या कोटि रुद्र चतुर्थिका, पञ्चमीमा संहितोक्ता षष्ठ कैलाश संहिता, सप्तमी वायवीयाख्या भनेर सातौं चाहिँ नि वायवीय संहिता भनेर यसरी हजुरको यो जुन शिव महापुराणको चाहिँ नि परिचयात्मक ढङ्गले यसरी चाहिँ नि व्याख्या गर्नुभएको रहेछ। अनि त्यसै मध्येमा यो रुद्र संहितामै चाहिँ द्वादश ज्योतिर्लिङ्गका कुराहरू रहेछन् र द्वादश ज्योतिर्लिङ्ग यद्यपि हाम्रो पशुपतिनाथ चाहिँ नि द्वादश ज्योतिर्लिङ्गमा फेरि उल्लेख भएको रहेनछ। द्वादश ज्योतिर्लिङ्ग मध्येमा अरू चाहिँ नि अब सौराष्ट्रे सोमनाथम च श्रीशैली मल्लिकार्जुनम, उज्जयिन्या महाकालम ओमकारम अमलेश्वरम, परल्याम वैद्यनाथम च डाकिन्याम भीमशङ्करम, सेतुबन्धे तु रामेशम नागेशम दारुका वने, वाराणस्याम तु विश्वेशम त्र्यम्बकम गौतमी तटे, हिमालय तु केदारम घुस्मेशम च शिवालय भनेर हजुरको चाहिँ नि अब यी चाहिँ ज्योतिर्लिङ्गहरूलाई चाहिँ नि अब द्वादश ज्योतिर्लिङ्ग उल्लेख गरिएको रहेछ। यसमा चाहिँ अब हाम्रो पशुपतिनाथ चाहिँ नि द्वादश ज्योतिर्लिङ्गमा नाम आएन, यसले गर्दाखेरिमा द्वादश ज्योतिर्लिङ्ग मध्येमा पशुपतिनाथ पर्नु हुँदो रहेछ भन्ने किसिमको कुरा चाहिँ हामी यो शिव महापुराणबाट थाहा पाउँछौँ। यद्यपि त्यहाँ अब नेपाले भनेर त्यहाँ नेपालमा चाहिँ अब एक छ भनेर त्यहाँ उल्लेख पनि गरिएको रहेछ। त्यो चाहिँ नि केदारनाथको कुरा जुन अस्ति हाम्रो जुन भरत जङ्गमले कुरा उठाउनुहुन्छ भरत जङ्गम सरले, त्यसमा चाहिँ नि अब पशुपतिनाथै हो भनेर चाहिँ त्यहाँनिर उल्लेख गरिएको पनि रहेछ। फेरि त्यो शिव महापुराणमा चाहिँ त्यो कुरा पनि उल्लेख भएको रहेछ। अब त्यसलाई चाहिँ नि अब हामीहरूले डोलेश्वर महादेव भनेर त्यहाँनिर अलिकति कुरा पनि फेरि त्यहाँनिर राख्नु भएको छ र अब त्यो प्रमाणित पनि भएको छ। त्यो शिवलिङ्गको आकार प्रकार हेर्दाखेरिमा सायद हो कि भन्ने जस्तो पनि लाग्छ, अब सायद होला पनि। त जे होस्, पशुपतिनाथलाई चाहिँ द्वादश ज्योतिर्लिङ्ग मध्येमा राखिएको रहन्छ, तर नेपालमा चाहिँ नि एउटा चाहिँ नि महादेवको चाहिँ नि विभूति हुनुहुन्छ भन्ने किसिमको कुरा चाहिँ त्यहाँनिर त्यो कोटिरुद्र संहितामै राखिएको रहेछ। अब यसमा चाहिँ नि सौराष्ट्रिय सोमनाथम, सोमनाथको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा चाहिँ नि त्यहाँनिर पौराणिक हिसाबले उल्लेख गर्दाखेरिमा चन्द्रमाले भगवान शङ्करलाई स्तुति गरेर भगवान शङ्करलाई आफ्नो ठाउँमा, मतलब चन्द्रमाका 27 वटी रानीहरूमध्ये पत्नीहरूमध्येमा रोहिणीप्रति उहाँ बढी आसक्त भएको कारणले गर्दा दक्ष प्रजापतिले चन्द्रमालाई रोगी बनाइदिनु भएछ। पटक पटक दक्ष प्रजापतिले चन्द्रमालाई सम्झाउँदाखेरिमा पनि चन्द्रमाले चाहिँ त्यो कुरालाई मतलब आफ्नो अब ससुरा बा भनौँ दक्ष प्रजापतिको कुरालाई वास्ता नगरेर त्यो अलिकति त्यसलाई महत्त्व नदिएर आफ्नै उसमा लागिरहनु भएको कारणले गर्दा दक्ष प्रजापतिले चन्द्रमालाई रोगी बन्ने श्राप दिनुभयो, जसले गर्दाखेरिमा फेरि चन्द्रमाले भगवान शङ्करको स्तुति गरेर भगवान शङ्करको आराधना गरेर शङ्करबाट चाहिँ उहाँ चाहिँ फेरि निरोगी भएर जस्ताको तस्तै हुनुभयो। त त्यसको लागि चन्द्रमाले जुन प्रकारले भगवानको ध्यान गर्नुभयो र स्तुति गर्नुभयो र प्रार्थना गर्नुभयो, त्यो ठाउँमा चाहिँ जुन ज्योतिर्लिङ्ग स्थापना गराउनु भयो त्यो ज्योतिर्लिङ्ग चाहिँ के भन्दा सोमनाथ भनेर हामीहरू भन्दा रहेछन्। सौराष्ट्री सोमनाथम च श्रीशैले मल्लिकार्जुनम। अब मल्लिकार्जुन शैल पर्वतमा मल्लिकार्जुन शिवलिङ्गको जुन कुरा थियो त्यो चाहिँ भगवान शङ्करले आफ्नो गृहस्थमा दुईजना छोराहरू जन्मिसकेपछि, अब पार्वतीसँग विवाह भइसकेपछि उहाँको गृहस्थ धर्म चल्यो। त्यसपछि भगवान गणेश कुमारको जन्म भइसकेपछि उहाँले दुवैजना छोराहरूको विवाह गर्ने कुरा ल्याउनु भएको रहेछ र जसले पृथ्वीको परिक्रमा गरेर आउँछ पहिला उसको विवाह गरिदिने भन्ने यस्तो किसिमको प्रस्ताव राखिदिनु भएको रहेछ भगवान शङ्करले। अब गणेशले कुमार त पृथ्वीको परिक्रमा गर्नको लागि उड्नुभयो, त गणेशले अब के गर्ने भन्दाखेरिमा मेरो पिता पनि हजुर, माता पनि हजुर, ईश्वर पृथ्वी सबै हजुर भनेर आफ्नो पिता माताको नै परिक्रमा गर्नुभएको कारणले गर्दाखेरिमा बुद्धिमान चाहिँ भएकै हो भन्ने अर्थमा भगवान शङ्करले गणेशको विवाह गराइदिनु भएछ। त आफू सारा पृथ्वी घुमेर आइपुग्दाखेरिमा गणेश कहीँ पनि घुम्न गएको छैनन्, तर पनि आफू आउँदाखेरिमा छोराको विवाहसम्म गराइदिनु भएको देखेपछि कुमारजी त्यहाँबाट चाहिँ उहाँलाई दिक्क लागेछ, भेदभाव भयो ममाथि भन्ने हिसाबले कुमारजी जुन पर्वतमा गएर बस्नुभयो त्यो पर्वतमा गएर उहाँ बसेपछि भगवती पार्वती र शङ्कर आफ्नो छोराको लागि भेट्नको लागि फेरि जानुभयो। कुमारजी त्यहाँबाट पनि अब चाहिँ पिता माताले मलाई माया गर्नुभएको छैन भनेर फेरि त्यो पर्वत छोडेर अर्को जुन क्रौञ्च पर्वतमा गएर जुन बस्नुभयो, अनि त्यहाँ पिता माता दुवैजना गएर बस्नुभयो र त्यही ठाउँमा गएर अब पूर्णिमा र औँसी के भनेको छ त्यहाँ, कहिलेको कहिलेको गएर छोरालाई भेट्नको लागि भनेर भगवान शङ्कर त्यो पर्वतमा गएर बस्नुभयो र त्यो पर्वत नै के भयो त भन्दाखेरिमा मल्लिकार्जुन महादेव भनेर मल्लिकार्जुन ज्योतिर्लिङ्ग भनेर रह्यो भन्ने किसिमको कुरा शिवपुराणमा उल्लेख गरिएको रहेछ। त भनियो सौराष्ट्रे सोमनाथम च।
नरोत्तम सर।
हजुर सर, हजुर।
हामीले मल्लिकार्जुनसम्मको कुरा गरौँ।
हजुर।
यहाँ वृन्दा माता आइपुग्नु भयो, अब फेरि
आइपुग्नु भयो, ठिक छ, नआइपुग्नु भयो र अलिकति यसलाई सत्सङ्गलाई अगाडि बढाउन खोजेको, आइपुग्नु
होइन, ठिक छ, ठिक छ, एकदमै। हजुर, हस् माताजी।
हस्, हामीले अघि ब्रह्माजीले चाहिँ शङ्कर भगवानलाई जसरी हुन्छ स्त्रीसँग विवाह गराउने प्रयत्न गर्न थालनी गर्नुभएको प्रसङ्गसँग थियौँ र यहाँनिर मैले अघि वशिष्ठजीसँग भने वास्तवमा यहाँ ब्रह्माजी चाहिँ वशिष्ठजीसँग होइन कि उहाँ पुग्नु भएको छ दक्ष प्रजापतिका साथमा। दक्षका साथमा उहाँ पुग्नु भएको छ र त्यतिखेर त्यो योजना लिएर दक्षलाई भेट्न उहाँ जानुभएको र दक्षलाई भेट्न जाँदाखेरि उहाँले चाहिँ कामदेवलाई पनि त्यहीँ भेट्नुभयो र उहाँले भन्नुहुन्छ कामदेवसँग, तिमीलाई पनि पहिले शिवजीले भस्म गरिसक्नु भएको हो, तिमीले पनि शिवजीसँग प्रतिशोध लिनु नै छ। अब फेरि पनि शिवजीलाई जसरी हुन्छ कुनै सुन्दर स्त्रीसँग विवाह गराउनको लागि तयार पार्नुपर्नेछ। अब त्यसका लागि तपाईँले पनि मलाई सहयोग गर्नुपर्छ भनेर यसरी कामदेवलाई उकास्नुहुन्छ ब्रह्माजीले। अर्को कुरा उहाँले के पनि भन्नुहुन्छ भने कामदेवजीलाई त्यो प्रतिशोधको मात्रै कुरा गर्नुहुन्न, कामदेवलाई त त्यो कुरा स्मरण गराउनुहुन्छ तयार पार्नको लागि, तर आफूले चाहिँ प्रतिशोध लिनलाई चाहेको कुरा चाहिँ उहाँले फेरि छुपाउनुहुन्छ र के भन्नुहुन्छ त भन्दाखेरि कुनै देवताको कुनै कार्य सिद्ध गर्नु छ उहाँलाई विवाह गराएर, त्यसैले अब शिवजीको विवाह गराउन चाहिँ एकदम जरुरी भएको छ। त्यसको लागि हजुरले उहाँलाई तयार पारिदिनु पर्यो। उहाँले तपस्या गरेको ठाउँमा गएर उहाँलाई जसरी भए पनि त्यो तपस्या भङ्ग गरेर चाहिँ काम भाव जागृत गराएर उहाँलाई विवाह गर्न तयार पार्नु पर्यो। यसमा सफल हुने भनेको हजुरभन्दा बाहेक अरू कोही पनि छैन भनेर कामदेवलाई भन्नुहुन्छ। कामदेवले पनि ठिकै हो, अब देवताहरूको कार्य गर्नु छ भने अब म त्यो कार्य गर्छु, म हजुरलाई सघाउँछु यसको लागि, तर यसका लागि चाहिँ मलाई अत्यन्तै सुन्दरी स्त्रीको आवश्यकता पर्छ। त्यो स्त्री बिना चाहिँ म कसैको पनि तपस्या भङ्ग गर्न सक्दिनँ भनेर कामदेवले भनिसकेपछि यहाँ ब्रह्माजीले अत्यन्तै सुन्दरी स्त्री तयार पार्नुहुन्छ र उनलाई पनि साथमा पठाउनुहुन्छ। अब त्यहाँ अरू शिशिर, बसन्त आदि सबै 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 जो जो आवश्यक पर्थे शिवजीको तपस्या भङ्ग गर्नको लागि ती सबै त्यहाँ रचना गरेर उहाँले पठाउनुभयो। त्यहाँ गएर सबैले आफ्ना आफ्ना तरिकाले आफूले सक्दो प्रयास गर्छन्, तर कसैले पनि सक्दैनन्। कामदेवले पनि सक्दैनन्, कुनै सुन्दरी स्त्रीले पनि सक्दैनन्। कुनै प्रयासबाट शिवजीको तपस्या भङ्ग गर्न नसकिसकेपछि अन्तिममा हारेर के गर्छन्, सबै उनीहरूले कार्य गरेको त्यो उनीहरूको हरकत सबै शिवजीले देख्नुहुन्छ। अन्तिममा के गर्नुहुन्छ भन्दा उनीहरूलाई हेरेर मुसुक्क हाँसेर आफ्नो बाटो लाग्नुहुन्छ। भनेको यहाँ उहाँलाई चलाउन उनीहरूले सकेनन्। त्यसपछि के गरे त भन्दाखेरि यता शिवजीले यसपालि त मलाई जलाउनु भएन नि कामदेव। अब कामदेवलाई जलाउँदाखेरि एउटा कुरा यहाँनिर कामदेव पहिले जलिसकेका भन्ने कुरा चाहिँ नआओस्, किनभने कामदेव कहिले पनि जलेका हुँदैनन्, उनको तत्त्व जलेको हुँदैन, उनको ऊ जलेको हुँदैन। त्यसैले त्यसरी बुझ्नुहुन्छ पक्कै पनि। र अहिले चाहिँ भने क्रोधित भएर मलाई जलाउनु भएन भनेर कामदेव पनि अब मैले सकिनँ, म यहाँदेखि फर्किन्छु भनेर उनी पनि त्यहाँदेखि फर्केर आउँछन् र सबै कुरा ब्रह्माजीलाई बताउँछन्। आफूहरूले हार खाएको कुरा यसरी उनले बताउँछन्। र अब त्यसपछि उनी आफ्नो बाटो लाग्छन्। यता आफ्नो उद्देश्य कसरी पुरा गरौँ भनेर ब्रह्माजीलाई चाहिँ फेरि त्यो विषयले चाहिँ चिन्तित बनाइराखेको हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भने सोच्दै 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 लाँदाखेरि अब मैले विष्णुजीको सहारा लिनुपर्छ भन्ने सोचेर त्यसपछि उहाँ विष्णुजीको आराधनामा लाग्नुहुन्छ। विष्णुजीको आराधनामा लागेर विष्णुजीलाई प्रसन्न बनाइसकेपछि विष्णुजी पनि उहाँलाई दर्शन दिनको लागि उपस्थित हुनुहुन्छ। र त्यसपछि मलाई किन हजुरले यसरी सम्झिनु भयो, हजुरले यसरी आह्वान गर्नुभयो, खास कारण के हो भनेर उहाँले आफूलाई बोलाउनुको उद्देश्य ब्रह्माजीसँग सोध्नु हुँदाखेरि ब्रह्माजीले भन्नुहुन्छ, प्रभु अब हजुरलाई मैले बोलाउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने शिवजीलाई जसरी भए पनि विवाह गराउनु पर्नेछ, किनभने शिवजीले विवाह नगरिकन नहुने त्यस्तो एउटा यहाँ सृष्टिमा त्यस्तो समस्या आइपरेको छ र उहाँलाई विवाह गराउन सहमत कसरी गराउन सकिन्छ यो विषयमा हजुरबाट चाहिँ कुनै उपाय हजुरले मलाई दिनुहुन्छ भनेर त्यसका लागि अनुरोध गर्न मैले हजुरलाई यसरी आह्वान गरेका थिएँ भनेर ब्रह्माजीले विष्णुजीसँग भन्नुभएपछि विष्णुजीले मुसुक्क हाँसेर भन्नुहुन्छ, हे ब्रह्माजी, यसको लागि त कुनै आपत्तिको कुरै रहेन नि। एक समयमा तपाईँ र मैले भगवान शिवजीको दर्शन पाएका थियौँ, त्यतिखेर उहाँले भनेको कुरा हजुरले बिर्सिनु भयो। उहाँले के भन्नुभएको थियो भने हामी दुवैजनालाई सृष्टि रचनाको जिम्मा तपाईँलाई दिनुभयो, पालनको जिम्मा मलाई दिनुभयो, अनि त्यसपछि उहाँले म चाहिँ सृष्टि संहारको जिम्मा लिन्छु है रुद्र रूप धारण गरेर भनेर उहाँले भन्नुभयो। र त्यतिखेर उहाँले के पनि भन्नुभयो भने शक्ति, यो कार्य गर्नको लागि शक्तिका रूपमा म उमाद्वारा तिनटी देवी प्रकट गराएर सावित्री रूप धारण गरेकी देवीलाई अथवा सरस्वतीलाई ब्रह्माजीको जिम्मा लगाउनु भयो, तपाईँले पाइहाल्नुभयो, पाइसक्नु भएको छ। त्यसपछि मैले विष्णुले लक्ष्मीलाई प्राप्त गरिसकेको छु भने अब ती देवी जसले चाहिँ भगवान रुद्रलाई प्राप्त गर्नको लागि बाँकी रहेकी देवी छन्, तिनले आफ्नो रूप धारण गरिसकेपछि उहाँ त स्वतः सिद्ध उनीसँग त विवाह गरिहाल्नुहुन्छ नि। शिवजीको विवाह जोसुकै सुन्दरी स्त्रीसँग हुने त कुरै भएन, उहाँको लागि तिनै शिवा नै चाहिन्छ। शिवाले एउटा रूप धारण गरेर आइसकेपछि तिनैसँग भगवान रुद्रको विवाह गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र त्यसपछि उहाँले के पनि भनिदिनु भयो भने तिनै शिवाले अथवा जसले चाहिँ शिवजीको अंशबाट आफ्नो रूप धारण गरेकी छन् स्त्री रूप, तिनले चाहिँ सतीको नामले अवतार लिनेवाली छन् र त्यसका लागि हामीले प्रतीक्षा गर्नुपर्दछ। र यो सबै संयोग त पूर्व निर्धारित छ नि। शिवाको शिवजीसँग भेटघाट हुनु, मसँग लक्ष्मीको भेटघाट हुनु अथवा संयोग हुनु र हजुरसँग चाहिँ सरस्वतीको संयोग हुनु त यो त पूर्व निर्धारित कुरा हो। त्यसैले धैर्य गर्नुहोस्, यो एक दिन अवश्य पनि यो पूर्ण हुन्छ भन्नुभयो। त्यसपछि त्यहाँबाट विष्णुजी अन्तर्ध्यान भएर जानुभयो। अगाडि अब ब्रह्माजीले के गर्नुहुन्छ भने भगवतीको आराधना गर्न थाल्नुहुन्छ। छिटोभन्दा छिटो शिवजीको विवाह गराउनु छ ब्रह्माजीलाई, त्यसका लागि भगवतीलाई प्रसन्न गर्नको लागि उहाँले चाहिँ भगवतीको आराधना गर्न थाल्नुहुन्छ र त्यो आराधनाबाट माता भगवती एकदम प्रसन्न हुनुहुन्छ र प्रसन्न भएर के कारणले हजुरले मेरो आराधना गर्नुभयो र मलाई बोलाउनु भयो भनेर माता भगवतीले यसरी प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग। अनि त्यसपछि के भन्नुहुन्छ त ब्रह्माजीले भने हजुरले चाहिँ एकदम सुन्दरी रूप धारण गरेर चाहिँ दक्षको पुत्री भएर आइदिनु होला र शिवजीसँग हजुरले विवाह गरिदिनु होला भन्नुहुन्छ र भन्नुहुन्छ श्रुत्वा भूत्वा च दक्षस्य रुद्रपत्नी शिवे भव भनेर यसरी भन्नुहुन्छ। र त्यसपछि उहाँको प्रार्थनालाई स्वीकार गर्दै अगाडि देवीले वचन दिनुहुन्छ, हरे गृहीत दारे तु सृष्टिर्नेशा सता सनातनी। उहाँले के भन्नुहुन्छ भने, हे ब्रह्माजी, यो त अवश्य पनि मैले गर्नै पर्छ, किनभने सृष्टि स्थितिको र यो संसारको कल्याणको लागि शिवजीको विवाह हुन आवश्यक छ। त्यसैले उत्पन्ना दक्ष जायायाम सती रूपेण शङ्करम अहं सम्भाजयिष्यामि लीलया त्वं पितामह भनेर उहाँ भन्नुहुन्छ कि म सती नाम गरेर दक्षको घरमा उत्पन्न भएर आउनेछु र त्यसपछि शिवजीलाई वरण गर्नेछु। मद्भक्त्या सहरो बामा बसवतीं भविष्यति। अनि त्यसपछि मैले शिवजीको आराधना गर्नेछु, भक्ति गर्नेछु, तपस्या गर्नेछु र यसरी उहाँलाई चाहिँ मलाई विवाह गर्नको लागि म एकदमै तयार गर्नेछु, यसमा कुनै शङ्का छैन, निश्चिन्त हुनुहोस् भनेर यसरी भगवती शिवाले ब्रह्माजीलाई आश्वस्त गराउनुभयो र उहाँ अन्तर्ध्यान हुनुभयो। र अगाडि आएर अब त्यसपछि यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ नारद मुनिलाई, हे वत्स, हे बाबु, त्यसपछि भने तिमी र म भएर हामी दक्षकोमा पुग्यौँ। हामीले दक्षलाई गएर के गर्यौँ त भन्दाखेरि तपाईँको घरमा भगवतीले जन्म लिँदै हुनुहुन्छ, भगवती आउन चाहनु भएको छ, हजुरलाई माध्यम बनाएर अथवा हजुरलाई पिता बनाएर त्यसका लागि हजुरले भगवतीको आराधना गर्नुपर्दछ भनेर हामीले यसरी दक्षलाई तयार पार्यौँ। त्यसपछि दक्षले पनि हाम्रो कुरालाई स्वीकार गरेर उनले भगवती शिवाको चाहिँ तपस्या गर्न गए भनेर उहाँ भन्नुहुन्छ। तपस्या गर्न गए, उनले तपस्या गरेर भगवती शिवालाई तयार पारे। उनले चाहिँ कहाँ गएर तपस्या गरे त भन्दा क्षीरसागरमा गएर तपस्या गरे। त्यसपछि दक्षको त्यो तपस्या, त्यो सेवा, त्यो पूजादेखि प्रसन्न भएकी भगवतीले दर्शन दिँदै दिँदै दक्षलाई भन्दछिन् कि तुष्टाहं दक्ष भवतः सद्भक्त्या ह्यनया वृषं वरं वीणीस्व स्वाभीष्टं नादेयं विद्यते तव। हे दक्ष प्रजापति, तिम्रो यो पूजा देखेर म अत्यन्तै प्रसन्न भएकी छु र तिमीलाई चाहिँ मैले वर दिन चाहेकी छु। के माग्छौ, के इच्छा छ, मसँग वर माग, जे माग्छौ म सबै दिन्छु भनेर उहाँले भन्नुभएपछि यता दक्षले भन्छन्, हे देवी, हजुरले चाहिँ मेरी पुत्रीको रूपमा जन्म लिइदिनुहोस्। यदि हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने म यही चाहन्छु, मेरी पुत्रीको रूपमा हजुर आइदिनुहोस्। त्यसपछि शिवजीलाई वरण गरेर शिवजीलाई आफ्नो पति बनाइदिनुहोस् भनेर उहाँले भनिसकेपछि देवीले भन्नुहुन्छ, म यसै गर्नेछु, ठिकै छ, तिमीले भने अनुसार नै म गर्नेछु भन्दै भगवतीले अगाडि भन्नुभयो, यथा यत्नं करिष्यामि तपः कृत्वा सुदुसहं हरजाया भविष्यामि तद्वरं प्राप्य चानघ। भविष्यमा म यसै गर्नेछु, शिवजीको भक्ति गर्नेछु र उनलाई मनाएर उनकी पत्नी हुनेछु, तिम्रो यो तपस्या पूर्ण हुनेछ भनेर यसरी वरदान दिएर देवी पनि अन्तर्ध्यान हुनुभन्दा अगाडि फेरि देवीले के भन्नुहुन्छ त भन्दा दक्षलाई, हे दक्ष, तिमीले आराधना गर्यौ मलाई पुत्री रूपमा म बाटोमा आइदिनु भनेर, तर तिम्रो यो आराधना म त्यतिन्जेलसम्म स्वीकार गर्नेछु जबसम्म तिमी मेरो अपमान गर्दैनौ तबसम्म मात्रै म तिम्रो पुत्री भएर बस्नेछु है। तिमीले मेरो अपमान गरेको दिन चाहिँ म फेरि तिमीलाई छोडेर जानेछु, मेरो देहलाई ती त्याग गरिदिनेछु, मेरो त्यो शरीरलाई, तिमीबाट उत्पन्न भएको शरीरलाई म त्यहीँ छोडिदिनेछु भन्दै उनले चेतावनी दिँदै देवीले भन्नुहुन्छ, यदा भवान मयि पुनर्भवेन् बन्दा दरस्तदा देहं त्यक्षे निजं सत्यं स्वात्मन्य स्म्यथ वेतराम। यसरी उनले भनिन् र आफू अन्तर्ध्यान भएर गइन्। यता आफ्नो तपस्या पूर्ण भएको देखेर सन्तुष्ट भएर दक्ष प्रजापति पनि फर्केर आउनुभयो र अब भगवती देवीलाई आफ्नो पुत्रीका रूपमा प्राप्त गर्नको लागि तपस्या गरेर आफूलाई धेरै शुद्ध पवित्रता उहाँले बनाइसक्नु भएको थियो। तर फेरि पनि उहाँले त्यस्तै किसिमको नित्य शुद्ध रहेर आफ्ना नित्य नैमित्तिक कर्महरूलाई अरू पवित्र बनाउँदै लानुभयो, अरू सुदृढ बनाउँदै लानुभयो। घरमा नित्य पूजा आराधना गर्ने कार्यले अगाडि बढ्दै जानुभयो। यसै क्रममा चाहिँ अब उहाँले के गर्नुभयो त भन्दाखेरि माता भगवतीलाई पुत्रीका रूपमा प्राप्त गर्नु छ। अब उहाँलाई प्राप्त गर्नु त सबभन्दा पहिले के गर्नु पर्यो त भन्दाखेरि उहाँले त्यतिखेर चाहिँ मानसिक सृष्टि गर्न प्रयत्न गर्नुभएछ, तर त्यसबाट चाहिँ कुनै सृष्टि अगाडि नबढेको देखिसकेपछि उहाँ चिन्ताले आकुल बेकुल हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ फेरि ब्रह्माजी नै गएर उहाँलाई चाहिँ कुनै स्त्रीसँग वरण गरेर विवाह गरेर मैथुनी प्रकृतिदेखि चाहिँ अगाडि सृष्टि बढाउनको लागि उहाँले आदेश दिनुहुन्छ, उपदेश गर्नुहुन्छ। र यहाँ पञ्चजन्य नाम गरेका एकजना व्यक्तिकी विरण, उहाँलाई चाहिँ विरण पनि भनिन्थ्यो, उनकी एकदमै सुन्दरी कन्या थिइन्। ती कन्यासँग विवाह गर्ने उहाँले सुझाव दिनुभयो र त्यही सुझाव अनुसार उनले विरणीसँग विवाह गरे दक्षले। र विरणीसँग विवाह गरेर उनले हर्यश्व नाम गरेका 10,000 पुत्रहरूलाई उत्पन्न गरे। यो चाहिँ भागवतमा पनि आउँछ। ए हर्यश्व आदि गरेका 10,000 पुत्रहरूलाई चाहिँ तपस्या गर्न पठाएर तपस्या गरेर तपस्या पूर्ण गरेर आएर सृष्टि अगाडि बढाऊ है भनेर दक्षले उनीहरूलाई आदेश दिएर पठाएका हुन्छन्। तर यता यिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि जहाँ सिन्धु नदीको तटमा समुद्रको मिलन हुन्छ त्यो ठाउँमा गएर यिनीहरूले तपस्या गर्दै हुन्छन्। त्यो तपस्याले यिनीहरूको अन्तस्करण शुद्धि भइसकेको हुन्छ, मन सात्विक भइसकेको हुन्छ। त्यतिखेर के गर्छन् त भन्दाखेरि नारद मुनि त्यहाँ पुगेर चाहिँ तिनीहरूलाई अब के का लागि तपस्या गर्दैछौ भनेर सोध्छन् नारदले। तिमीले त्यसरी सोधेपछि उनीहरूले चाहिँ सृष्टि कार्यलाई अगाडि बढाउने कुराको जानकारी दिन्छन्। त्यो जानकारी दिइसकेपछि नारद मुनिले के गर्छन् भने, हे तिमीहरूले सबै कुराको जानकारी नभई सक्दासम्म कसरी सृष्टिलाई अगाडि बढाउँछौ? यति अब एउटा पृथ्वी त कति छन् भन्ने कुरा तिमीलाई थाहा छैन, कति व्यापक छन् भन्ने कुरा तिमीहरूलाई थाहा छैन भने एकचोटि पृथ्वीको नापतौल नलिकन तिमीहरूले कसरी प्रजा सृष्टि गर्छौ, सन्तान अगाडि पैदा गर्छौ भनेर भन्नुभयो। अरू तत्त्वज्ञानहरू पनि दिनुभयो। त्यसपछि उनीहरूले चाहिँ ठिकै छ त, पहिले हामी यो पृथ्वीलाई चाहिँ हेरेर बुझेर नापेर आउँछौँ भनेर त्यतातिर गएका। संयोगवश उनीहरू यस्ता ठाउँमा पुगे कि त्यहाँ पुगिसकेपछि चाहिँ स्वतः वैराग्य आउँदथ्यो। उनीहरूलाई फर्केर आउन मन लागेन, उनीहरू कोही पनि फर्केर आएनन्। त्यसपछि फेरि यता दक्षलाई चिन्ता हुन पुग्यो।
उनले फेरि ब्रह्माजीसँग भन्नुहुन्छ, हे प्रभु अब के गरौँ, मेरा छोराहरू फर्केर आउन दिएनन् नारद मुनिले। भनिसकेपछि फेरि ब्रह्माजीले अर्को विवाह गर्न तिनै प्रजापति विरणकी अर्की छोरी थिइन् दोस्री, तिनीसँग विवाह गरेर फेरि सन्तान अगाडि बढाउनलाई उहाँले आदेश दिनुहुन्छ। यी चाहिँ असिनकी नामकी दोस्री छोरी थिइन् उनकी, तिनैसँग फेरि दक्षले ब्रह्माजीकै आदेश अनुसार विवाह गर्नुहुन्छ र उनबाट चाहिँ सबलासो नाम गरेका 1000 पुत्र प्राप्त गर्नुहुन्छ। पहिले 10,000, अहिले 1000, 11,000 जम्मा। अब तिनीहरूलाई पनि पछि सृष्टि विस्तारको तिमीहरूले जिम्मा लिनु छ, त्यसैले तपस्या गर्न जाऊ भनेर तपस्या गर्न पठाउनुहुन्छ र उनीहरूले तपस्या गर्छन्। अब यहाँनिर त यो कुरा उल्लेख छैन, तर ठिकै छ, अब यहाँ उल्लेख नभएको कुरा मैले फेरि यहाँ जोड्न चाहिनँ पनि। उनीहरूले गएर शिवजीकै तपस्या गरे, आराधना गरे। फेरि पनि त्यहाँ गएर जब उनको तपस्याहरू पूर्ण भयो, नारद मुनि जानुहुन्छ, के का लागि तपस्या गरेको थियो? सृष्टि विस्तार गर्नु। त्यसपछि उहाँले भन्नुहुन्छ, ए त्यो सृष्टि विस्तार पहिले गरेर हुन्छ र तिमीहरूले यो सृष्टिको अन्त्य विस्तार कहाँसम्म हुन्छ भन्ने कुरा राम्ररी थाहा नपाइकन कसरी तिमीहरूले यो कार्य गर्छौ भनिसकेपछि उनीहरू चाहिँ यसको अन्त्यको चिन्तन गर्दा गर्दै के भयो त भन्दाखेरि तपस्या गहिरो हुँदै गएर अन्तिममा उनीहरू सबैलाई विरक्ति आयो। यहाँ विरक्ति शब्दको अर्थ चाहिँ हामीले प्रायः जसो नि डिप्रेस हुँदा, मनस्थिति अलिकति कमजोर भएका बेलामा, दिक्क लागेका बेलालाई चाहिँ विरक्त भन्ने अर्थमा प्रयोग भएको पाइन्छ यो विरक्त शब्द अहिले। तर वास्तवमा यो विरक्त शब्दको अर्थ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ संसारसँग आसक्ति नभइकन निश्चिन्त भावले परमात्माको चिन्तन गर्दै गर्दै आउँदाखेरि, गर्दै गर्दै जाँदाखेरि आउने एउटा जुन भाव हुन्छ नि, संसारसँग कुनै मोहै नरहनु, त्यो स्थिति चाहिँ विरक्त हो। र यो विरक्तले चाहिँ आत्मालाई शान्ति दिएको हुन्छ, मनमा आनन्द आएको हुन्छ, भित्रबाट एकदमै प्रफुल्ल भएको हुन्छ यो विरक्त चाहिँ। तर हामीले चाहिँ केमा अहिले प्रयोग गर्न थाल्यौँ त भन्दाखेरि अघि नै मैले भनिसकेँ। त्यसैले त्यो स्थितिमा यिनीहरू पुगिसकेपछि यिनीहरूलाई अगाडि बढेर कुनै पनि सांसारिक काममा हात हाल्नलाई मन लागेन। उनीहरू पनि यसरी उतै उतै गए, फर्केर आएनन्। त्यसपछि यो कुरा जब दक्षले थाहा पाए, दक्षले थाहा पाइसकेपछि अब नारद मुनिलाई उनले चाहिँ रिसाउँदै के भन्छन् भने, किं कृतं ते दम श्रेष्ठ साधूनां साधुलिङ्गतः भिक्षु मार्गोर्भका नाम होई दर्शितः साधुकारिणः। तिमीलाई थाहा छ नि, थाहा पाई पाई तिमीले यस्तो गल्ती किन गर्दैछौ हे नारद? तिमीलाई कुनै पनि पुत्रले माता पिताको ऋण चुकाउनु पर्छ, पितृ ऋण, ऋषि ऋण, गुरु ऋण आदि हुन्छ, त्यसका लागि कर्म गर्नुपर्छ भन्ने कुरा सबै बिर्सेर मेरा छोराहरूलाई भड्कायौ, बिगार्यौ, फर्केर आएर सृष्टिलाई अगाडि बढाउन दिएनौ। त्यसैले तिमीलाई चाहिँ म श्राप दिँदैछु भन्दै उहाँले भन्नुहुन्छ, विभवेद भ्रमतस्तेतः पदम लोकेषु न स्थिरम। त्यसैले तिम्रा पद एक ठाउँमा चाहिँ नरोक्युने। यहाँ चाहिँ अब घडी पलाको पनि कुरा छैन, म अन्तको कुरा यहाँ ल्याएर जोडिनँ। त्यसैले तिमीले आज मेरो घर उजाड्यौ, भोलि अरू कसैको घर उजाड्छौ, यसरी उजाड्दै उजाड्दै जाने भयौ। त्यसैले तिमी धेरै बेर कसैसँग बस्यौ भने त सबैलाई भड्काइहाल्ने रहेछौ। त्यही भएर कहीँ कसैकोमा पनि गएर एकछिनभन्दा बाहेक तिमी बस्नै नपरोस्, तिमी डुलेको डुले डुलेको डुलै संसारमा डुलेको डुले गर्नु परोस् भनेर यसरी श्राप दिनुभयो। त्यो श्राप पाइसकेपछि नारद मुनिले पनि स्वीकार गर्नुभयो, अब यस्तै हो, यो भगवानकै यस्तै इच्छा थियो, त्यसैले उहाँले मलाई श्राप दिनुभयो। यो शिवजीकै मायाले मोहित भएका छन् यी दक्ष, त्यही भएर उनले श्राप दिएका छन् भनेर स्वीकार गरेर उनी आफ्नो बाटो लाग्छन्, तिमी आफ्नो बाटो लाग्यो भनेर यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ। र त्यही समयमा ब्रह्माजीले त्यहाँ गएर दक्षलाई चाहिँ सम्झाउँदै भन्दै हुनुहुन्छ फेरि, तिमीले अब यी तिमीहरू बिचको दुईजनाको बिचको चाहिँ यो जुन झैझगडा छ एक आपसको, त्यसलाई पुरा छोडिदिएर आफ्ना आफ्ना काममा लाग भनेर सम्झाउनु बुझाउनुहुन्छ र दुवैजनालाई आफ्नो आफ्नो बाटो लगाइदिनुहुन्छ। त्यसपछि दक्ष प्रजापतिले ब्रह्माजीलाई फेरि अनुरोध गर्नुहुन्छ, प्रभु अब के गरौँ, म कसरी हजुरको आदेश पालना गरौँ, अनि मैले जुन तपस्या गरेको छु त्यो तपस्याबाट देवीले प्रसन्न भएर मलाई जुन वरदान दिनुभएको छ त्यो कार्यलाई सिद्ध गर्न म अब अगाडि के गरौँ भनेर उहाँले ब्रह्माजीसँग प्रश्न गर्नुहुँदाखेरि ब्रह्माजीले अगाडि भनिदिनुहुन्छ, बाबु अब तिमीले चाहिँ के गर त भन्दाखेरि अब छोरा नजन्माऊ, अब छोरी उत्पन्न गरौ भनिसकेपछि दक्षले त्यसपछि 60 कन्याहरूलाई उत्पन्न गर्नुभयो र ती 60 कन्याहरू मध्ये उहाँले 10 कन्याहरूको विवाह चाहिँ धर्मको साथमा गराउनु भयो। अस्ति हामीले अस्तिको प्रसङ्गमा 13 वटी कन्या चाहिँ धर्मलाई विवाह गरेर दिएको प्रसङ्ग उल्लेख गरेका थियौँ। त्यहाँ चाहिँ 16 वटी मात्रै कन्याको चर्चा थियो होला सायद। अब यहाँ चाहिँ कहिले कुनै ठाउँमा 16, कुनै ठाउँमा 24, कुनै ठाउँमा 60 कन्याहरूको अलग अलग सङ्ख्या उल्लेख हुनुमा चाहिँ कल्पको भेद हो है भन्ने कुरा चाहिँ म यहाँहरूलाई फेरि पनि निवेदन गर्दै अगाडि यहाँ अब 27 कन्याहरू चाहिँ फेरि उहाँले चन्द्रमालाई विवाह गरेर दिनुहुन्छ। अनि त्यसपछि 13 कन्याहरू कश्यप मुनिलाई विवाह गरेर दिनुहुन्छ। अनि आफ्नी दुईटी दुईटी कन्याहरू चाहिँ भूतलाई, अङ्गिरालाई दिनुहुन्छ र कृशाश्वलाई चाहिँ 4 कन्याहरू दिनुहुन्छ। ताक्ष नाम गरेका व्यक्तिलाई चाहिँ 4 कन्याहरू दिनुहुन्छ र यसरी दक्षका छोरीहरूको यसरी विवाह हुन्छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अरू कन्याहरूलाई त यसरी उहाँले विवाह गरेर दिनुभयो। अब सतीको प्रसङ्ग, सतीको विवाह भगवान शिवका साथमा हुने प्रसङ्ग यहाँ अगाडि ल्याउँदै गर्दाखेरि उहाँ अगाडि भन्नुहुन्छ, यिनैका सन्तानले सबै लोक त भरिँदै आयो, यता पुत्रहरूदेखि विरक्त र पुत्रीहरूको विवाह भइसकेपछि दक्षले पत्नी सहित भगवती उमाको ध्यान गर्न थाल्नुभयो। फेरि पनि अब किनभने भगवती आउनु भएको छैन भन्ने उनलाई लागेर फेरि यसरी दम्पति नै भएर देवीको आराधनामा लाग्नुभयो। त्यसपछि देवीले प्रसन्न भएर यथा समयमा तिनै बिरणीका गर्भमा निवास गर्नुभयो र त्यसपछि समय पुरा भइसकेपछि उहाँले अत्यन्तै अलौकिक तेजले सम्पन्न भएर उपस्थित भएर प्रकट भएर दक्षसँग भगवतीले भन्नुहुन्छ, अहमाराधिता पूर्वं सुतार्थं ते प्रजापते ईप्सितं तव सिद्धं तु तपोधारय सम्प्रति। तिमीले पूर्व जन्ममा मलाई पुत्री रूपमा प्राप्त गर्नका लागि तिमीले जुन तपस्या गरेका छौ त्यो तपस्या आज म सफल गर्दैछु, त्यसैले तिमी अब चाहिँ प्रसन्न हुनु पर्दछ भन्नुभयो। र त्यसपछि उहाँले अन्तर्ध्यान भइदिनु भयो र यता दिव्य कन्याको रूप धारण गर्नुभयो। देवीले दक्षकी छोरी भएर यसरी जन्म लिनुभयो। ती दिव्य कन्याको जन्म भइसकेपछि उनको रूप र त्यो सौन्दर्यलाई हेर्दाखेरि जतिले देख्नुहुन्थ्यो सबैलाई चाहिँ के लाग्थ्यो भन्दा यी साक्षात देवी नै हुन् भन्ने लाग्थ्यो र उहाँ सानै हुँदादेखि सबैजना दर्शन गर्न आउने गर्दथे। यहाँ किन पनि यी शिवालाई अत्यन्तै सुन्दरी, एक त उहाँ आफै देवी भएर चाहिँ सम्पूर्ण सृष्टि कार्यमा आफ्नो पनि संलग्नता उहाँको छ नै, अगाडिदेखि नै छ। यहाँ त यो त साकार रूप लिएर मात्रै यो रूपमा प्रकट हुँदै हुनुहुन्छ, निराकार रूपमा त उहाँ त अनादिकालदेखि नै हुनुहुन्छ। अब आफूलाई सुन्दरी रूपमा अगाडि ल्याउनु उहाँको लागि कुनै असम्भव कुरा त थिएन पनि। त्यसमा पनि यहाँ उहाँ सुन्दरी हुनुमा चाहिँ परम सुन्दरीमा पनि परम सुन्दरी भएर आउनुको कारण चाहिँ के थियो त भन्दाखेरि शिवजीसँग विवाह गर्नु थियो, शिवजीलाई मोहित पनि बनाउनु थियो। त्यसैले उहाँ यसरी अत्यन्तै सुन्दरी भएर आउनुभयो र त्यतिखेर दक्षको घरमा पुत्रीको जन्म भएको छ भनिसकेपछि फेरि तिमी म त्यहाँ पुग्यौँ दक्षको घरमा, ती कन्यालाई आशीर्वाद दियौँ र आशीर्वाद दिँदै हामीले के भन्यौँ त भन्दाखेरि तमेव यः कामयते यं तु कामयसे सती तमाप्नोहि पतिं देवं सर्वज्ञं जगदीश्वरम्। हे देवी, तिमीले चाहिँ आफ्नो इच्छा अनुसार भगवान शङ्करलाई पति रूपमा प्राप्त गर्नु है, यो तिमीलाई हाम्रो आशीर्वाद छ भनेर यहाँ ब्रह्मा र नारद मुनि दक्षकोमा उपस्थित भएर ती कन्यालाई आशीर्वाद दिनुहुन्छ र उहाँहरूले यसरी दक्षलाई सल्लाह पनि दिनुहुन्छ आफ्नी छोरीको भगवान शङ्करका साथमा विवाह गरेर दिनु, पूर्वकालमा तिमीले तपस्या गरेको तपस्या पनि पूर्ण हुनेछ, तिमीले पहिले स्तुति गरेका थियौ, देवी भगवतीको आराधना पनि गरेका थियौ भनेर सबै कुरा उहाँहरूले बताइदिनुहुन्छ। त्यसपछि उनले भने ठिकै छ, म हजुरहरूले जे भन्नुभयो त्यो नै गर्नेछु भनेर उहाँले त्यो हाम्रो कुरालाई स्वीकार गर्नुहुन्छ भनेर उहाँ भन्नुहुन्छ। अब यहाँनिर फेरि शिवजीले के भन्नुहुन्छ भन्दाखेरि दक्ष प्रजापतिसँग चाहिँ, हे दक्ष, तिमीले आफ्नै कन्याको विवाह शिवजीसँग गराउनु चाहिँ लोक कल्याणको लागि आवश्यक भएको छ र भन्दैछु है म, त्यसै भनेको छुइनँ भनेर फेरि पनि उहाँले भन्नुहुन्छ यसरी। र उहाँले त्यसरी अराइसक्नुहुन्छ। यता आएर शिवजीको प्रार्थना उहाँले गर्नुहुन्छ। शिवजीको प्रार्थना उहाँले गर्नुहुन्छ र फेरि अगाडि आएर यहाँ यी कन्या जब ठुली हुन्छन् त्यसपछि कन्याले पनि शिवजीको प्रार्थना गर्न उनी अगाडि बढ्छिन्। भगवान शिवजीको यसरी प्रार्थना गरिसकेपछि यता दक्षले प्रार्थना गरेर मेरी सुन्दरी कन्यालाई हजुरले वरण गरिदिनुहोस् भनेर शिवजीलाई प्रसन्न पारेर उहाँले वर माग्नुहुन्छ। यता आफ्नै छोरीलाई पनि तपस्या गर्न पठाउनुहुन्छ अनि यी सती पनि शिवजीलाई पति रूपमा प्राप्त गर्न पाऊँ भनेर तपस्या गर्न जान्छन्। दुवैतिरदेखि शिवजीको यसरी तपस्या हुन्छ, पिताजीबाट पनि पुत्रीबाट पनि। त्यसपछि शिवजीले ठिकै छ, अब यो हुनु नै थियो, लोक कल्याणको लागि मैले विवाह गर्नुपर्ने हुँदाखेरि म विवाह गर्छु तिम्री छोरीसँग भनेर शिवजीले आश्वस्त गराउनुहुन्छ दक्षलाई। त्यसपछि यहाँ अब देवीका साथमा उहाँ उपस्थित हुनुहुन्छ र उहाँले ती देवीलाई दर्शन दिँदै भन्नुहुन्छ, वर माग देवी, तिम्रो तपस्याले म एकदमै प्रसन्न भएर आएको छु, वर माग भन्दै उहाँ भन्नुहुन्छ। वरम ब्रूहि वरम ब्रूहि प्राहेति सह पुनर्द्रुतम सती भक्ति वसा शम्भुरन्तर्यामी सताम गति। यसरी भनिसकेपछि सतीले पनि के गर्नुहुन्छ त भन्दा आफ्ना अगाडि साक्षात् भगवान शङ्करलाई देखिसकेपछि उहाँलाई पति रूपमा प्राप्त गर्नका लागि यसरी मैले तपस्या गरेको, मेरो तपस्या पूर्ण भयो भन्ने भइसकेपछि आफ्नो लज्जा सङ्कोच आदि सबैलाई त्याग गरेर उहाँ अगाडि भन्नुहुन्छ, देव देव महादेव विवाह विधिना प्रभो पितुर्मे गोचरी कृत्य माम गृहाण जगतपते। हे प्रभो, मेरा पिताजीसँग अनुमति लिएर हजुरले मलाई वरण गर्नुहोस्, म हजुरकी अर्धाङ्गिनी हुन चाहन्छु भनेर उहाँले अगाडि भगवान शिवजीसँग प्रार्थना गर्नुहुन्छ। समयको पाबन्दीलाई मध्यनजर राख्दै आज मैले यहीँसम्मका शिव र सतीको भेट हुँदैछ। अब अगाडि उहाँहरूको विवाह बन्धन कसरी हुन्छ भन्ने प्रसङ्ग अर्को सत्रमा चर्चा गर्ने गरी आजलाई भने म यहीँ कथा शिव पुराणभित्रका सती खण्डबाट यहाँ चर्चा भएका अत्यन्तै पावन प्रसङ्गहरूलाई यहाँ उल्लेख गर्दै थिएँ। यी कथा प्रसङ्गबाट म ओझेल पर्न चाहेँ, भिट बार्न चाहेँ। र यहाँ यो प्रसङ्गबाट हामीलाई चाहिँ फाइदा के त भन्दाखेरि विस्तारपूर्वक गहिराईका साथमा गएर यसको अध्ययन गर्न थाल्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि जति पनि तपस्वीहरू हुनुहुन्छ नि, जस्तै अगाडि शास्त्रहरूको अध्ययन गरेर ध्रुवले तपस्या गर्नुभएको थिएन, सानै हुनुहुन्थ्यो, 5 वर्षको उमेरमा तपस्या गर्नुभएको थियो। उहाँको तपस्याबाट सन्तुष्ट भएर भगवान विष्णुले दर्शन दिन आउँदाखेरि उहाँसँग त बोल्न सक्ने शक्ति त केही पनि थिएन नि त, स्तुति गर्न सक्ने शक्ति केही पनि थिएन। त्यतिखेर भगवानकै कृपाले भगवान उहाँभित्र प्रविष्ट भएर ती सुन्दर वाणीहरू बोलाउनु भएको थियो, सुन्दर स्तुतिहरू गराउनु भएको थियो भने त्यस्तै यहाँ पनि यस्तै खालको प्रसङ्ग देखिन्छ कि यहाँ अघि सन्ध्याको कुरा हामीले चर्चा गऱ्यौँ, सन्ध्याले पनि तपस्या गरेकी थिइन् र अगाडि शिवजीको दर्शन पाइसकेपछि उनले स्तुति गर्न सकिनन्। उहाँको अब त्यो दिव्य ज्योतिलाई उनले साकार रूपमा यी भौतिक आँखाले दृष्टिपात गर्न अथवा हेर्न सकिनन्। त्यसपछि उनको हृदयमा भगवान प्रवेश भइदिनु भयो र उनलाई बाणी फुटाइदिनु। यो चाहिँ तपाईँ हामी साधकका लागि महत्त्वपूर्ण कुरा हुन्छ, किनभने अहिले पनि हेरौँ जति पनि शास्त्र पढेकै मात्रै भरमा प्रवचन गरेको र साधना गरेका कारणले प्रवचन गरेकोमा धेरै फरक हुन्छ। शास्त्रै नपढी पनि कति कुराहरू शास्त्रमा भएका कुराहरू र सत्य कुरा त एउटै हुँदो रहेछ भन्ने महसुस गर्छु म कहिलेकाहीँ। ती कुराहरू एउटा साधकलाई शास्त्रै नहेरी प्राप्त भइराखेको हुन्छ। यो हाम्रो आदरणीय उज्जवल सर आफै साधक हुनुहुन्छ, यस्ता त कति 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 अनुभव उहाँका पनि छन् अवश्य। यस्तै अब साधक कतिजना यो हाम्रो यो कार्यक्रममा जोडिनु भएको छ। आफ्ना आफ्ना अनुभवलाई निहाल्दाखेरि यो कुरा त एकदमै स्पष्ट हुन्छ। त्यसैले यो वाणी सिद्धिको लागि अनि त्यो वाणी सिद्धिमा पनि परमात्मा त्यो तत्त्वको विषयमा त अनुभूत गरेर बोल्नको लागि त भगवान नै प्रवेश हुनु पर्दो रहेछ नि त हामीभित्र। अब हामीले तपस्वीलाई, साधकलाई, साधु सन्तलाई दण्डवत गर्छौँ, प्रणाम गर्छौँ, उहाँदेखि आशीर्वाद लिनुपर्छ भन्ने परापूर्वकालदेखिको एउटा परम्परा छ। यहाँ एउटा घर गृहस्थीभित्र हाम्रो संस्कारमा पितामातालाई ढोग गर्नुपर्छ भन्ने एउटा घर परिवारभित्रको कुरा भयो। हजुरबा हजुरआमालाई, पितामातालाई ढोग गर्नुपर्छ, आफूभन्दा ठुलालाई ढोग गर्नुपर्छ भन्ने कुरा त सीमित परिवारभित्र हुन्छ। तर साधु सन्त महात्माहरू त जुनसुकै उमेरका हुन्, जुनसुकै जातका हुन्, जोसुकै हुन्, तर पनि उनीहरू यसरी तपस्यारत सिद्ध महात्माहरू छन् भने उनीहरूलाई दण्डवत गर्नु र उनीहरूबाट आशीर्वाद प्राप्त गर्नु। अब उनीहरूबाट चाहिँ आशीर्वाद कसरी प्राप्त हुन्छ त भन्दाखेरि स्वयं भगवानको वास भएको छ उनीहरूभित्र। किनभने साधना गर्दा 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 आफूलाई शुद्ध र पवित्र बनाइसकेपछि परमात्माको वास उनीहरूभित्र भएको हुन्छ। त्यसबाट उनीहरूले जहिले पनि सबै जीवको कल्याणको लागि आशीर्वाद दिने गर्छन् र त्यो अवसर नचुकाउनु भनेर नै यहाँ सन्त महात्माहरूको आशीर्वाद लिने चलन परम्परामा, हाम्रो परम्परामा जोडिएर आएको छ। पक्कै पनि यिनै कुराहरू हुन् एउटा साधकमा परमात्माको वास हुन्छ भन्ने निचोड मात्रै मैले यहाँ जोड्न चाहेँ। यिनै प्रसङ्गहरूका साथमा म बिदा हुन्छु। ओम अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।